दर्शकवृन्द नमस्कार। एकाएक गृहमन्त्री ओमप्रकाश अर्याल उत्रिए एक्सनमा। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पछि जेनजी आन्दोलनमा फिल्डमा खटिएका प्रहरी इन्चार्जलाई उपत्यका नछाड्ने हेडक्वार्टरको कडा आदेश, यस्तो छ कारण। दर्शकवृन्द, वन अधिकृत श्रेष्ठ विरुद्ध झन्डै 1.5 करोडको भ्रष्टाचार मुद्दा दायर। एमालेसँग एकताका लागि झलनाथ खनालले राखे चार शर्त, के के हुन् त आउनु यसमा विशेष रिपोर्ट छ। आन्दोलनको कार्यक्रम यथावत राख्ने नर्सिङ सङ्घको निर्णय। दर्शकवृन्द, प्रचण्ड नेपाल एकताको निधोमा पुग्दा दुवैको पार्टी विभाजित र बालेनले नयाँ पार्टी नबनाउने, चुनाव पनि नलड्नेबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, गृहमन्त्री ओमप्रकाश अर्याल उत्रिए कडा एक्सनमा। नेपाल प्रहरीले भदौ 23 र 24 घटना सम्बन्धी जाँचबुझ आयोगले बनाएका लागि बोलाउन सक्ने भन्दै त्यस यताका फिल्डमा खटेको इन्चार्जलाई काठमाडौँ उपत्यका नछाड्न निर्देशन दिएको छ। प्रहरी प्रमुखले काठमाडौँ उपत्यका प्रहरी कार्यालय पत्राचार गर्दै त्यस ताका सबैभन्दा बढी क्षति भएको क्षेत्रहरू खटेको इन्चार्जलाई कुनै पनि बेला आयोगमा सोधपुछका लागि बोलाउनु पर्ने भएकाले बाहिर नजाने व्यवस्था मिलाउन भनेको छ। उक्त आदेश अनुसार उपत्यका प्रहरी प्रमुख एआइजी दानबहादुर कार्की भदौ 23 का निमित्त प्रमुख डिआइजी ओमबहादुर राणा, काठमाडौँ प्रमुख एसएसपी विश्व अधिकारी, ललितपुरका एसएसपी श्यामकृष्ण अधिकारी, भक्तपुरका एसएसपी माधव बुढाथोकी छन्। दर्शकवृन्द, काठमाडौँ उपत्यका 16 वृत्त प्रभाग इन्चार्ज रहेका डिएसपी र इन्सपेक्टरले पनि उपत्यका छोड्न नपाउने भएका छन्। यो सँगै दर्शकवृन्द, भदौ 23 र 24 को आन्दोलनमा छानबिन आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई पनि उपत्यका नछाड्न कडा निर्देशन दिइसकेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिका मेयर बालेन शाह बालेनले नयाँ राजनीतिक दल गठन नगर्ने भएका छन्। जेनजी आन्दोलनले राजनीतिक तहमा ठूलो हलचल ल्याएपछि बालेन पनि सक्रिय राजनीतिमा आउने चर्चाका बीच उनले कुनै दलमा प्रवेश गर्ने अड्कल अन्त्य गरेका छन्। बालेनका नजिकका सहयोगीका अनुसार उनले आगामी फागुन 21 गते हुने निर्वाचन प्रतिस्पर्धा नगरी महानगर मेयरका रूपमा आफ्नो कार्यकाल पुरा गर्ने निर्णय गरेका छन्। सहयोगीका अनुसार बालेनले न त नयाँ पार्टी बनाउने न त कुनै पुरानो दलमा सामेल हुने छन्, तर उनले संविधानको दायराभित्र रही जेनजी आन्दोलनको एजेन्डा बोकेका पार्टी वा उम्मेद्वारलाई समर्थन गर्ने बताएका छन्। जेनजी आन्दोलनपछि तत्कालीन केपी शर्मा ओली नेतृत्व सरकार ढलेपछि बालेनका केही सल्लाहकारहरूको राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग सहकार्य गर्ने सम्भावनाबारे छलफल गरेको बताइन्छ। त्यति बेला रवि लामिछानेले बालेन वा कुलमान घिसिङलाई पार्टी नेतृत्वको जिम्मा दिन सक्ने तयारी गरेका थिए, तर पार्टीभित्रका नेताहरू सोभिता गौतम, डाक्टर स्वर्णिम वाग्ले र दीपक बोरा लगायतले असहमति जनाएपछि विषय अघि बढ्न सकेको थिएन। पछि घिसिङले पूर्व सांसद सुमना श्रेष्ठसँग मिलेर नयाँ दल गठन गर्ने तयारी थालेका थिए, जसमा बालेन पनि जोडिने हल्ला थियो। दर्शकवृन्द, बालेनले यसबारे सबै अफवाह अस्वीकार गर्दै भनेका छन्, म अहिले कुनै पार्टीमा जाने वा नयाँ दल बनाउने तयारीमा छैन, बरु देश र संविधानको सम्मान गर्दै जेनजी आन्दोलन एजेन्डा बोकेकालाई समर्थन गर्छु। सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक प्रतिनिधित्व र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख जस्ता विषयमा पनि बालेनको स्पष्ट धारणा रहेको उनका सहयोगीहरूले बताएका छन्। बालेनले संविधानका सबै प्रावधानहरूको समर्थन गर्दै स्थानीय तहलाई अझ सशक्त बनाउने पक्षमा रहेका छन्। यदि संसदले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रणालीको पहल गरे उनले त्यसलाई पनि समर्थन गर्ने अपेक्षा गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रचण्ड नेपाल एकताको निधोमा पुग्दा दुवैको पार्टी विभाजित तर्फबाट। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रको शनिबारको बैठक नेता जनार्दन शर्माले विदाई मन्तव्य जस्तै गरेर आफ्नो धारणा राखेर निस्किएको नेताहरूले जनाएका छन्। नेता हरिबोल गजुरेलले पार्टीबाट अलग हुने सङ्केत दिने गरी शर्माले धारणा राखेको बताएका छन्। उनले पृष्ठभूमि बाँध्दै प्रचण्डसँग लामो राजनीतिक सहकार्य भयो, अब सकिए जस्तो छ भन्ने मन्तव्य राख्नु भएको थियो। गजुरेलले बताए। शर्मा निकट अर्का नेता सुदन किराँतीका अनुसार नेकपा एकीकृत समाजवादीसँग एकता स्वीकार गर्न उनीहरू तयार छैनन्। हामी विगतमा भएका गल्ती र कमी कमजोरी क्षमा माग्दै अब नदोहोऱ्याउने बाचाका साथ शहीदको सपना र बाँकी अभिभार पुरा गर्ने गरी अघि बढ्छौँ, किराँतीले बताए। दर्शकवृन्द, नेकपा माओवादी केन्द्र नेताहरू शर्मा सहितको समूहले नयाँ पार्टी बनाउनकै निम्ति दस्तावेज लेख्न पनि सुरु गरिसकेको बताउँछन्। उहाँहरू टाढा पुगिसके जस्तै छ, नेता गजुरेलले बताए। पूर्व मन्त्री किराँतीले भने अब अवधारणा दस्तावेज लेख्न थाल्ने बताएका छन्। यस्तै कार्तिक 19 गते 8 दल र समूहबीच एकता घोषणा गर्ने सहमति पत्रमा प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताहरूले हस्ताक्षर गरिसकेका छन्। दर्शकवृन्द, माओवादी केन्द्रभित्र विवाद र मतभेद चलिरहेको थियो, तर प्रचण्ड जब नेकपा एकीकृत समाजवादीसँग एकता गर्ने निर्णय लिए त्यसले आगोमा घिउ थप्ने काम गरेको देखिन्छ। नेता राम कार्कीका भनाइमा माधव कुमार नेपालको पार्टी नै बनिसकेको थिएन, त्यो बाटोमै थियो। दोस्रो कुरा, माधव नेपालजीलाई जुन अभियोग लागेको छ कम्तीमा अदालतको निर्णय पर्खिन सकिन्थ्यो। कार्की भन्छन्, नवयुवाहरूको सबैभन्दा ठुलो चाहना भनेकै भ्रष्टाचार मुक्त नेपाल, अनि हामीले त्यहाँ मुद्दा लागेका मान्छेलाई शिरमा राख्ने त नेता किराँतले पनि कसैको रक्षा कवचको निम्ति पार्टी एकता गर्न लागि समेत बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल नर्सिङ सङ्घले सहमति गरेको 24 घण्टा नबित्दै आन्दोलन कार्यक्रमहरू पूर्व योजनाअनुसार यथावत राख्ने निर्णय गरेको छ। सङ्घले विज्ञप्ति जारी गर्दै आन्दोलन कार्यक्रम पूर्व योजनाअनुसार यथावत राख्ने जानकारी दिएको हो। शनिबार आन्दोलनको प्रतिनिधित्व गरिरहेको नेपाल नर्सिङ सङ्घ, association of private health institution of Nepal अफिन एवं निजी मेडिकल तथा डेन्टल कलेज एसोसिएसनका प्रतिनिधिहरू बीच स्वास्थ्य तथा जनसेवा मन्त्रालयमा सहमति भएको थियो। उक्त सहमति निजी मेडिकल कलेजले आफ्नो शिक्षण अस्पतालमा कार्यरत नर्स तथा स्वास्थ्यकर्मीलाई पाँचौँ तहको 34,730 रुपियाँ कार्तिक महिनादेखि लागू हुने गरी उपलब्ध गराउने सहमति भएको छ। त्यस्तै अन्य निजी तथा सामुदायिक अस्पताल र डेन्टल कलेजले सुरु तलब स्केल कम्तीमा 80% तलब दिने र एक महिनाभित्र अस्पतालको बहिष्करण गर्दै क्रमशः सरकारी सरह पुर्याउने सम्झौता भएको थियो। बुँदा एकमा सहमति भए पनि अन्य बुँदामा आन्दोलनरत नर्सको आपत्ति रहेकाले सङ्घले घोषणा गरेको कार्यक्रम पूर्व योजना अनुसार यथावत राखेको सङ्घकी महासचिव डाक्टर देवका कुमारी आचार्यले जानकारी दिनुभएको छ। सङ्घले अगुवाई देशैभरिको स्वास्थ्य शिक्षण, स्वास्थ्य निजी समुदाय सरकारी तथा गैर सरकारी अस्पताल, नर्स एवं अन्य स्वास्थ्यकर्मी कार्यरत संस्थासँग न्यूनतम सेवा सुविधा लगायत 15 बुँदे माग राख्दै लामो समयदेखि आन्दोलन गर्दै आइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका समान नेता झलनाथ खनालले एमालेसँग एकताका लागि 4वटा शर्त राखेको छ। न्युज एजेन्सी नेपालसँग कुराकानीमा समान नेता खनालले निश्चित मापदण्ड पुरा भई एमालेसँग एकता गर्न सकिने वा उसँग मिल्न सकिने बताएका छन्। पार्टीप्रति माया ममता अझै छ, तर त्यो पार्टीभित्र विभिन्न वैचारिक राजनीतिक सङ्गठनात्मक सवालमा उत्पन्न भएका गलत चिन्तन विचार र प्रवृत्तिले त्यो सच्याउनुपर्छ। उनले भने, यदि त्यो पार्टीमा बीचमा उत्पन्न भएका गलत कुराहरू सच्याउँछ र सच्याएर ऐक्यबद्धता भएर जाउँ भन्ने कुरा गर्नुहुन्छ भने छलफल गर्न सकिन्छ। खनालले पहिलो शर्त मार्क्सवाद र लेनिनवादले मार्गदर्शक सिद्धान्त मान्नुपर्ने बताए। दोस्रो, अब हामी नेपाली क्रान्तिलाई अगाडि बढाउने सिलसिला पुँजीवादी जनवादी क्रान्ति सक्यौँ, अब समाजवादी क्रान्ति रूपान्तरणको बाटोमा अगाडि बढ्छ भन्ने कुरा मान्नु पर्यो, नेता खनालले भनाइरहेको छ। तेस्रोमा समाजवादी क्रान्तिको कार्यक्रम भनेको चाहिँ नेपाली विशेषताको समाजवादी क्रान्ति हो भनेर मान्नुपर्ने उनको भनाइ छ। र चौथोमा त्यो समाजवादी कार्यक्रम प्राप्त गर्न आवश्यक पर्ने सही वैचारिक राजनीतिक कार्यदिशा नीति सिद्धान्त अगाडि सार्दै देश विदेशी प्रतिक्रियावादको विरुद्ध लड्ने विषय सङ्कलन गर्नुपर्ने उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले महासचिव शङ्कर पोखरेल जेनजी आफ्नो माग तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार समक्ष पेश नै नगरेको दावी गरेका छन्। आज काठमाडौँ आयोजित पत्रकार सम्मेलनमा महासचिव पोखरेलले जेनजीका माग जायज भए पनि ती माग सरकार समक्ष पेश नै नभएको बताएका उनले भने जेनजीका मागहरू अनुचित थिएनन्, त्यो सरकारले पुरा गर्न नसक्ने थिएन, तर उनीहरूका माग सरकार समक्ष प्रस्तुत नै भएनन्। त्यति बेला कुनै नेतृत्वले नै देखिएको थिएन। उनले जेनजीले नै भएर अरू शक्तिले ती माग पुरा गर्ने नभएर परिस्थितिलाई भड्काउने गरी आन्दोलन गरेको दावी गरे। आन्दोलन भड्काउन पश्चिमी शक्तिको हात रहेको आशंका उनले प्रकट गरेका छन्। दर्शकवृन्द आउनुहोस्, अर्को खबरतर्फ लागौँ। डिभिजन वन अधिकृत दानबहादुर श्रेष्ठ विरुद्ध गैर कानुनी सम्पत्ति आर्जन गरेको आरोप अनुसार मुद्दा दायर भएको छ। उनी डिभिजन वन कार्यालय भोजपुर कार्यरत थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालत उनी विरुद्ध 1,43,18,937 रुपियाँ बराबरको बिगो माग दाबीसहित मुद्दा दायर गरेको हो। श्रेष्ठले सार्वजनिक पदमा रहेर पदीय अख्तियारको दुरुपयोग गरी अस्वाभाविक जीवनस्तर यापन गरेको र गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको भन्ने उजुरीका आधारमा अख्तियारले अनुसन्धान थालेको छ। सार्वजनिक सेवाको क्रममा करिब 32 वर्ष श्रेष्ठ र उनको परिवारको वैध अन्य 2,16,85,557 रुपियाँ देखिएको तथ्य खर्च र लगानी 3,60,04,495 रुपियाँ देखिएको आयोगले जनाएको छ। दर्शकवृन्द, उनको कुल आयभन्दा व्यय 1,43,18,937 रुपियाँ बढी देखिएको र उक्त रकमको स्रोत पुष्टि हुन नसकेकोले गैर कानुनी सम्पत्ति आर्जन गरेको ठहरसहित अख्तियारले मुद्दा दायर गरेको हो।